यहाँभित्र चाहिँ जरा यत्रो ठुलो रहेछ है स्विमिङ पुल। वाटर पार्कभित्र पनि हामीहरू एन्ट्री गरिसक्यौँ।
लु त, लु त। आजको साउने सङ्क्रान्ति चाहिँ बाउ छोराको भरिया भएर गयो आजको दिन।
Hello guys, good afternoon, welcome back to my new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। सायद तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। New day, new life, new vlog चाहिँ मैले यहीँबाट सुरु गरेँ। आज चाहिँ हामीहरू जाँदैछौँ। कहाँ जाँदैछौँ हामीहरू?
छोरा स्विमिङ खेल्नु जाने भनेर कि रेडी भएको हेर्न, पानी परेर कस्तो भइरहेछ, आउँदा बाहिर पानी परिहाल्छ।
लगायत हामीहरू चाहिँ यहाँ रेडी भएर बसेको। यहाँ पानी परेर बाहिरतिर यस्तो छ कि
पानी परेर यो पानीमा कसरी स्विमिङ गर्छ मेरो छोराले?
लगायत हेर्दै हामी रेडी भएर ब्याग स्याग, यता पनि ब्याग, यहाँ पनि ब्याग छ, साइड ब्याग मेरो पनि रेडी भएर बसेको। पानी पऱ्यो गाइस। अब स्विमिङ पुल खुल्ला त यो पाराले। बाबु यता हुन्छ पुरै। बाबुले सोचिरहनु भएको छ यस्तो पानीमा अब कसरी जाने होला भनेर। हामी कहाँ जाँदैछौँ छोरा त भनिदिनुहोस्।
ह्याप्पी ल्यान्ड।
ह्याप्पी ल्यान्ड, ह्याप्पी हुँदै जाने हो। पानी त रहिहाल्छ नि एकैछिनमा, पानी रहने बित्तिकै जानुपर्छ ल। लगाइ हामी चाहिँ पानी रहने बित्तिकै जान्छौँ। लगाइ स्टे ट्युन।
गाइस बा यहाँ चाहिँ स्विमिङ यो ट्युबको मामुले हावा निकालिदिनु भन्नुभयो कि बाबाले भन्नुभएको भुल्यो, तर बाबाले यहाँ हावा लाउनु हुँदैछ। गाइस म अनि मामुले भन्दै थियौँ कि पम्पदेखि हावा लाम, तर बाबाले भन्नुभयो पम्पदेखि मिल्दैन अरे।
पानी चाहिँ रह्यो, अब जानुपर्छ। भयो भयो, अहिले कस्तो भयो? अहिले राम्रो भयो हेर्नु यहाँ। गाइस हामी चाहिँ हिँडिसक्यौँ। पानी पर्दा पर्दा पनि छाता ओढेर, यता छोरा यता बुढी स्विमिङ ट्युब बोकेर, र यता चाहिँ म। गाइस अब हामी चाहिँ जाँदैछौँ। ल स्टे ट्युन। लगाइस अहिले चाहिँ बाहिरतिर पानी परिरहेछ। हामी चाहिँ यहाँ गाडी कुरेर बसिरहेको छौँ। यहाँ दाइले लिफ्ट दिनुभयो अनि हामी चाहिँ अहिले कारभित्र छौँ। यता बाबु चाहिँ निदाइसक्नुभयो।
छोराको हालत।
हामीहरू धुलामारी पनि कटिसक्यौँ। अब केही समयमा अब पुग्नेछौँ बिर्तामोडको ह्याप्पी ल्यान्ड। ल गाइस हामी चाहिँ झरिसक्यौँ कारबाट। अब हामीहरू जाँदैछौँ ह्याप्पी ल्यान्ड फन पार्कतर्फ। यहाँ गेट पनि देखिसक्नुभयो तपाईँहरूले। बाबु र बुढी चाहिँ अगाडि पुगिसक्यो। अब हामीहरू जाँदैछौँ। घाम पनि दामी लागिरहेछ, पुरै स्विमिङ खेल्ने खालको जस्तै घाम चाहिँ लागिरहेछ। र जाँदैछौँ हामीहरू यहाँभित्र ह्याप्पी ल्यान्ड। ल गाइस हामीहरू जाँदैछौँ अब ह्याप्पी ल्यान्डतर्फ हिँड्दै हिँड्दै। अघि चाहिँ कारमा आयौँ, अब चाहिँ जाँदैछौँ हिँड्दै हिँड्दै पैदल यात्रा। ऊ ह्याप्पी ल्यान्ड चाहिँ यहाँ हो, आइसकेको छ अलमोस्ट। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो।
मान्छे यहाँ भरिया बनाएको छ यता यता,
हो त अनि
म चाहिँ भरिया
बोक्नु पर्ने सामान सबैभन्दा ठुलो मान्छे भएपछि। लगाइस घाम चाहिँ बबाल लागिरहेछ, एकदम स्विमिङ खेल्नुपर्ने खालको जस्तो घाम लागिरहेछ।
स्विमिङ
अब जाँदैछौँ हामीहरू ह्याप्पी ल्यान्डतर्फ।
ए स्विमिङ खेलेर जानु
ल स्टे ट्युन गाइस।
गर्दा हुँदैन, यस्तो स्विमिङ गर्दा हुँदैन।
हजुर गराइदिउँ न छोरालाई यहीँ, झन् फ्री अफ कस्ट हो यो, झन् यो स्विमिङ झन्।
मान्छेसँग छ त।
ल तपाईँ आउनु।
नगर्नु नगर्नु नगर्नु।
देखा आपने लापरवाही का नतीजा है।
छोरालाई झन्डै स्विमिङ भनेर छिराइदिनु भएको।
स्विमिङ भनेको मामुको स्विमिङ पो भन्छ त।
लगाइछ अब हामीहरू जाँदैछौँ। ऊ पर देख्न सक्नुहुन्छ तपाईँहरूले। ला मेरो छाता, मेरो छाता बिजोग भइरहेछ यहाँ, बिजोग। ऊ पर छ है गाइस ह्याप्पी ल्यान्डको सिन चाहिँ। अब हामीहरू यही बाटो हुँदै जानुपर्ने हुन्छ। लगाइछ अब हामीहरू चाहिँ ह्याप्पी ल्यान्ड पुग्न लाग्यौँ। Happy land fun park selfie डाँडा एउटै एकै ठाउँ हो। र ऊ पर देखेको ठाउँ चाहिँ ह्याप्पी ल्यान्डको त्यो के भन्छ त्यसलाई, रोटेपिङहरू होइन नानी, त्यो रोटेपिङहरू। यहाँ बाबु र बुढी चाहिँ बिचरा घाममा छाता ओढेर लगाइ छ। अब ह्याप्पी ल्यान्ड छिर्नुभन्दा अगाडि चाहिँ यसो नास्ता चाहिँ गरेर जानुपर्ने हुन्छ यहीँ बाहिरबाट। अहिले म चाहिँ आएर फ्रेस पनि भइसकेँ, मुखसुख धोएर चिसो पानी पनि खाइसकेँ। गर्मी छ क्या आज धेरै, कालो देखेको छ होइन, मुखसुख धोएर यहाँ बाबु चाहिँ खाँदै हुन्छ यहाँ आलु चिप्स। हामीले मगाएको छौँ मोमो, चिसो पानी, आलु चिप्सहरू खाएर अब हामी जान्छौँ ह्याप्पी ल्यान्डभित्र। हामीहरू किन भन्दाखेरि अहिले चाहिँ भिड भएको भएर ह्याप्पी ल्यान्डभित्र गएको पनि छैनौँ। अब हामीहरू मिठो मिठो भेज मोमो खाएर जान्छौँ ह्याप्पी ल्यान्डभित्र। ल मोमो पनि आइसक्यो यहाँ। हुन्छ, त्यही राखिराख्नु न, अहिले एकछिन फाल्नुपर्छ। पानी खानु नि, लु लिनु, लु लिनु। हेलो
खाऊ छोरा।
लगाइ चाहिँ अहिले चाहिँ म र बाबु मात्रै मोमो खाँदैछौँ। मामु चाहिँ भित्र जानुभयो चटपटे खानलाई, ह्याप्पी ल्यान्डभित्र खानुहुने रहेछ चटपटे मम्मीले चाहिँ, बुढीले चाहिँ। आइसक्रिम खाने होइन? कुन आइसक्रिम खाने? यहाँको खोइ साउजी कता हुनुहुन्छ? फाइनल्ली हामीहरू चाहिँ ह्याप्पी ल्यान्डको एन्ट्री एरियामा पनि आएको छौँ। अब हामीहरू यहाँभित्र टिकट काटेर प्रवेश गर्नुपर्ने हुन्छ। मेरो बुढी चाहिँ भित्र अघि गइसक्नुभयो चटपटे खानको लागि। बाबा र छोरा चाहिँ हामीहरू बल्ल आउँदैछौँ मोमो खाँदै। अब छोराले चाहिँ खाँदै हुन्छ यहाँ आइसक्रिम पनि। ल ह्याप्पी ल्यान्डको यही सिन चाहिँ लगाएछ। हामीले यहाँ टिकट पनि लिइसक्यौँ, बाबु र मेरो। बुढी चाहिँ भित्र छिरिसक्नुभयो। अब हामीहरू छिर्दैछौँ ह्याप्पी ल्यान्डभित्र। ल यहाँ टिकट चेकिङ हुन्छ, त्यसपछि हामीहरू जानुपर्ने हुन्छ भित्र। ल जाउँ जाउँ अब छिटो हिँड्नु। छिर्ने बित्तिकै यस्तो के अरे कुलरवाला फ्यान रहेछ यहाँ चाहिँ, पानी पनि फाल्ने, चिसो पनि हावा पनि फाल्ने। जाउँ। मम्मी कता छिर्नुभयो? चटपटे खाने भन्दै हुन्थ्यो मम्मीले। लगाइ चाहिँ यस्तो छ है ह्याप्पी ल्यान्डको नजारा चाहिँ। हामीहरू चाहिँ यहाँबाट छिरेको, टिकट काट्ने ठाउँ उतातिर। त्यसपछि अब हामीहरू जानुपर्ने छ त्यही अगाडि। जाउँ बाबु। पिउने पानी,
होइन, मैले यत्तिकै नाम पढेको, नाम पढेको।
पिउने पानी छ त हातमै। अनि यहाँ त जिप लाइन पनि छ माथितिर। जाउँ बाबु, चटपटे कता खानु हुँदैछ मम्मीले? त्यहाँ जाउँ न। उयो हेर्न, उयो के अरे ऊ छोरा यता नहेर्ने, ऊ अर्थ लाइन हेर्न, अर्थ लाइन। ल जाउँ अब हामीहरू यतातिर। लगाइ अब हामीहरू जाँदैछु मेरो बुढी मामुलाई खोज्नलाई। कतातिर हुन्छ चटपटे खाँदै गरिरहनु भएको? त्यो पुरा निकाल, बिस्तारै निकाल्नु न। ल जाउँ, ऊ यहाँ हुन्छ मामु, यहाँभित्र। लगाइ बुढी चाहिँ यहीँ हुनुहुँदो रहेछ। यहाँ पेट ड्रिङ्क रिल्याक्स भिआइपी। तल पानी छ है छोरा, अलिक हेरेर हिँड्नु। म यहाँ बसिराख्नु भएको छ बुढी चाहिँ पुरै। लगाइ चाहिँ खाँदै हुन्छ मेरो बुढीले चटपटे, छोराले चाहिँ आइसक्रिम। यस्तो घाममा पिरो। लगाइ चाहिँ यहाँ खाइसक्नु आँट्नुभयो बाबु, यहाँ बुढी र के अरे छोराले चाहिँ चटपटे र आइसक्रिम। मैले पनि खाएँ अलिकति स्प्राइट। अब हामीहरू यति खाएपछि सिधै जान्छौँ हामीहरू स्विमिङ पुलतर्फ, कतै दायाँ बायाँ नलागिकन। यहाँ फोटो खिच्नुपर्ने ठाउँमा चाहिँ हामीले पोहोर सालै फोटो खिचिसक्यौँ। अब हामीहरू जानुपर्ने हुन्छ सिधै स्विमिङ पुलतर्फ। लगायत हामीले दुई ठाउँमा चाहिँ अलिअलि नास्ता पनि गरिसक्यौँ, भित्र र बाहिर। त्यसपछि हामीहरू अब सिधै जाँदैछौँ स्विमिङ पुलतर्फ।
होटलको मलाई मन पर्दैन क्या।
कुन बाटो जाने? हँ, यताबाट, यतैबाट सिधै जाऊँ न। यता चाहिँ झोलुङ्गो पनि छ यतातिर, टिकटक पिङ। हामीहरू अब यही बाटो हुँदै सिधै जान्छौँ अब स्विमिङ पुलतर्फ, वाटर पार्क। कता हो एन्ट्री गेट चाहिँ? त्यहाँ त एक्जिट मात्रै हो नानी, त्यहाँ त नानी एक्जिट मात्रै हो त्यहाँ, एक्जिट मात्रै हो त्यहाँ। यतैबाट आउनु न, एन्ट्री यतैबाट हो क्या।
डरायो।
खै जरायो लगाइ चाहिँ यहाँभित्र चाहिँ जरायो, यत्रो ठुलो रहेछ है। जरायो कि हरिण हौ?
कति लामो लामो सिङ भएको। अब हामीहरू जानुपर्ने हुन्छ वाटर पार्कभित्र। लगाइ जहाँ चाहिँ ताजमहल र स्विमिङ पुलको एन्ट्री गेट चाहिँ यतैतिर छ। अब हामीहरू यहीँबाट इन्ट्री हुनुपर्ने हुन्छ टिकट काटेर। बबाल छ है गाइस यहाँ स्विमिङ पुल चाहिँ, वाटर पार्क स्विमिङ पुल दामी छ, भ्यू चाहिँ बबाल छ बबाल। अब हामीहरू यहीँ गएर खेल्छौँ एकछिनमा। यहाँ हामीले सुरुमा टिकट लिनुपर्ने हुन्छ, त्यसपछि अनि मात्रै खेल्न पाउँछौँ। टिकट पनि काटिसक्यौँ। अब हामीहरू जाँदैछौँ स्विमिङ पुलभित्र। ल भिजिटमा को भिजिटमा हो, म खेल्ने हो, म र बाबु खेल्ने हो। ल जाउँ अब छिरी हिँड्नु। ल गाइस फाइनल्ली वाटर पार्कभित्र पनि हामीहरू एन्ट्री गरिसक्यौँ। बबाल छ वाटर पार्कको एरिया चाहिँ। ए कता जाने नानी? लुगा चाहिँ कहाँ चेन्ज गर्ने अनि? लुगा कहाँ चेन्ज गर्ने?
के चेन्ज गर्नु? खोल्नु न त्यो कटुल लाउनु,
ए ओ यहाँ त यस्तो बबालमा आउँदैछ अरे पानीको।
कटुला।
हुन्छ लगाइ अब हामीहरू जानेवाला छौँ Water park.
उतापट्टि खेल न एकछिन यता हो ल।
कहाँबाट सुरु गर्ने छोरा? यहीँबाट? ल अब हामीहरू यहीँबाट सुरु गर्छौँ खेल्न। ल स्टेज गाइस, मैले चाहिँ लुगा चेन्ज पनि गरेर आइसकेँ। अब भेस्ट चाहिँ फुकाल्छु एकछिनमा उहाँ गएर। बाबु र छोरा चाहिँ यतातिर हुनुहुन्छ, बाबु र छोरा चाहिँ यतातिर हुनुहुन्छ।
क्या बोला तूने?
छिरिसकेको छोरा? ल गाइस म पनि छिर्नेवाला छु स्विमिङ पुलभित्र। यता बस्दै गर्नु न। हजुर भेस्ट खोल्छु अब। यहाँ छ के चार्जरहरू यहाँ छ। ल म अब छिर्नु लागेको छिर्नु, म पनि आउँदैछु त्यहाँ। आउनु न, माथि जानुपर्छ। अब हामीहरू माथि जाँदैछौँ, माथि
हिँड माथि होइन, उयोसम्म मात्र।
यहीँबाट। अनि तपाईँ उता आउनु न भित्र।
साथीहरू मलाई झोला बोकाएर छोरा पक्रिनु न, छोरा पक्रिनु है।
कस्तो आउँदैछ? माथि जानु न, आउनु न, केही हुँदैन हौ।
पापा छोरा हेर्नु
यसो हुनेर जाने भनेको होइन?
जाऊ जाऊ। गोजी हेर्न, गोजी तपाईँको अर्कोपट्टि हेर्न, हेर्नु भनेको।
हँ? यस्तै हो। पानी पऱ्यो खै छोड्छ गोजी तेल लाउँछु, तेल लाउनु पर्ने अझै।
छोरा
वाइट काट्नु, वाइट काट्नु। 3 2 1 गो।
वाह क्या सीन है, वाह क्या सीन है।
छोरा उता नपठाउनु न, फेरि आउनु सक्दैन। उता नजानु, यता ठेलिदिनु त भाइ, यता ठेलिदिनु न। उता नलानु, तपाईँ पनि जान्दैन, पौडिनु भने। अँ निकालेर डुब्छ। निकालिदिनु त थोरै, के गर्छ? पर्दैन हौ।
निकाल्दैछ माथि।
ओइ डुब्छ। ओइ छोरा डुब्छ।
ल गाइस, हामी चाहिँ अहिले यहाँ ह्याप्पी ल्यान्डको के अरे वाटर पार्कमा छौँ, खेल्दैछौँ नि।
लु लु त, लु त, लु त।
छोराले बाबालाई यहाँ पुरा सिकाउँदैछ।
कसरी छोरा फेरि वान्स मोर।
हेर्न भाइ, किन मरेको रहेछ?
च्याजे। लु त, लु त, खेलेको के हो छोरा त्यस्तो चाहिँ फेरि? पक्रिनु न।
पौडी खेलेको डुबेको होइन, म पनि अब खेल्छु।
त्यो क्या पछाडिको ढङ्ग हो?
यस्तो भएर क्या दुःख मात्रै।
छोरा हेर त बाँदर झुन्डेको।
हेर्नु न, पारा पारा के गर्छ यो मान्छेले?
छोरो।
गहिरो छ धेरै।
आउनु। आउनु।
गहिरो छ। खै रची।
आउनै सकेन कि?
हँ?
आउनु सक्नु भएन?
हिँड्दै आएँ मात्रै।
हँ?
लगाइ चाहिँ यहाँ म र बाबु चाहिँ पुरै स्विमिङ पुलमा स्विमिङ खेल्दैछौँ। मलाई खेल्न त आउँदैन, बाबुले चाहिँ अलिक खेल्न आउँछ। यहाँ बाबुको कला एक्स्ट्रा छ, फेरि छुट्टै छ कला। वा वा वा। ल म चाहिँ यहाँ पुरै बाबुको लागि ल्याएको स्विमिङ ट्युब मैले पनि युज गर्नु परेको छ यार। बिल्ला छोराको लागि ल्याएको पुरै बाबाको लागि पनि युज गर्नु परेको छ।
म यहाँबाट नि यहाँ आउँछु ल।
ल यति धेरै मान्छेहरू छन् यहाँ हाम्रो वाटर पार्कमा चाहिँ। मेरो बुढी चाहिँ बिचरा हाम्रो झोला बोक्दै यता र उता गर्दा गर्दै बिचराको टाइम चाहिँ आज त्यत्तिकै भयो। बिचराको टाइम चाहिँ छाता बोक्दा झोला बोक्दा बोक्दै गयो। गर्मी भएछ मेरो बुढीलाई चाहिँ। हजुर।
म नि अब यहाँदेखि यता आउँछु ल। पौडी सिक्नु छ नि त पौडी।
हस् ल धेरै बेर नगरौँ अब हामीहरू जाऊँ यहाँबाट अब निक्लेर। धेरै बेर भयो हामीले खेलेको। हस्
अङ्कल एकचोटि दिनु त।
पखन पखन। ल भयो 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 भयो। ल जान्छ भाइ अब हामीहरू। ल ल जाउँ बाबु। लु लगाइ अब हामीले यहाँ खेलिसक्यौँ, इन्जोय मस्त गरिसक्यौँ। अब हामीहरू जाँदैछौँ उता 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 अघि खेलेको ठाउँमा यतातिर जान्छौँ अब।
कहाँ? त्यो ठाउँमा।
हजुर यहाँ मस्त खेलिसक्यौँ त हामीले। अनि अब फेरि हामीहरू जान्छौँ अहिलेको ठाउँतर्फ। कस्तो मजा आयो छोरा?
या।
इन्जोय भयो धेरै, भरपुर भयो नि इन्जोय होइन? हुनु पऱ्यो नि त नि। यत्रो वाटर पार्कमा आएर पनि भरपुर इन्जोय भएन भने त अनि केही सामान छ? बिचरा मेरो बुढीको हालत चाहिँ यस्तो छ है। उता गइसक्यो त कुद्दै, ऊ त्यतातिर कता पुग्यो? यतातिर पुगिसक्यो। सामान त छुटेन नि नानी। को बाबु त उता छिरिसक्नु भएछ। लगाइ चाहिँ यस्तै छ आजको दिन चाहिँ। कति तातो पानी हो यो। लगाइदियो बाबुको पालो चाहिँ यस्तो छ है। अहिले 4 बजे बजिसक्यो, त्यो पनि घर जानु मान्दै मान्दैन। म चाहिँ यहाँ गलेर गलेर हैरान भइसकेँ, चिसो चिसो लागिसक्यो मलाई चाहिँ स्विमिङ गर्दा गर्दै। बाबु जाऊ घर, जाऊ जाऊ घर, छिटो जाऊ न घर, भइसकेन। लगाइ हेर्न बाबु चाहिँ मान्दै मान्नु घर जाउँ भनेको। यहाँ मामु बिचरा पर्खिँदा पर्खिँदा गरिसक्यो हाम्रो भरिया आजको टाउको दुखिसक्यो अरे हाम्रो भरियालाई। बाबु चाहिँ यता हुन्छ, खेल्दैछौँ हामी चाहिँ बबाल यहाँ वाटर पार्कमा डेन्जर पाराले। म सबै खेलिसकेँ, यो पनि खेलिसकेँ, त्यो बिचको पनि खेलिसकेँ, उता सबैभन्दा ठुलो पनि खेलिसकेँ, यो चिप्लेटी पनि खेलिसकेँ, उता बिचको चिप्लेटी अनि उताको त्यो अघि बुढीले मेरो भिडियो खिचिदिनु त्यो पनि खेलेँ। हाम्रो बाबु चाहिँ यतातिर साथी भाइ भनेर बनाएको छ एक दुईजना, पुरै मस्त पौडी खेलेको छ, खेलेको छ। घर जाउँ भनेको नि मान्दैन छोरा, के साह्रो हो आमामा है। स्विमिङ पुलमा खेलेपछि त पौडी खेल्नु पाएपछि त छोरा त 4 बजिसक्यो, त्यो पनि मान्नुहुन्न।
लगाएपछि मेरो ज्यान चाहिँ पुरै कालो भइसक्यो यहाँ स्विमिङ खेल्दा खेल्दै, यस्तो भएको छ पुरै कालो न कालो। बाबु त्यता जानुभएको छ। नानी लु लिनु मोबाइल, लिनु मोबाइल लिनु। मेरो बुढीले चाहिँ त्यो के अरे स्विमिङ ट्युबको हावा निकाल्दै हुन्छ। त्यही त के स्विमिङ पुलमा गर्दाखेरि स्विमिङ गर्दाखेरि खेल्ने ट्युब क्या, स्विमिङ ट्युब भनेको क्या। मेरो बुढीले स्विमिङ ट्युबको हावा निकाल्दैछ, स्विमिङ ट्युबको। ल स्टे ट्युन गाइस। लगाएर मैले चाहिँ बाबुलाई यहाँ नुहाइदिएर ल्याइदिएको, यहाँ लुगा फेर्दै हुनुहुन्छ, मम्मीले टावेलले पुछिँदै हुन्छ, लुगा फेर्दै हुनुहुन्छ। मैले पनि फाइनल्ली नुहाइ चाहिँ सकेँ। अब चेन्जिङ रुममा गएर लुगा फेर्छु। चिसो भयो मलाई त, पुरै चिसो पो लाग्यो मलाई त। आमामा पुरै ज्यान त कालो भयो त हौ यहाँको स्विमिङ पुलको पानीले त।
आँखा रातो नलाग्छ।
त्यही त अनि यत्रो बेरसम्म खेलेपछि हुँदैन त आँखा रातो, ज्यान पुरै कालो भयो गाइस। हाम्रो आजको स्विमिङ पुल चाहिँ सकियो। अब हामी लुगा चेन्ज गर्छौँ, एकछिन घुम्छौँ अनि जान्छौँ यति राम्रो स्विमिङ पुललाई छोडेर।
बाबा ए मामु भिआर पनि खेल्नु हावाले
अह तिमी
लगाइ स्विमिङ पुल अब मा एकदम इन्जोय गरेर चाहिँ हामीहरू लाग्दैछौँ अब बाहिरतर्फ। यहाँ पछाडि जो टिकट काउन्टर। बाबु आज कस्तो भयो त हाम्रो वाटर पार्कमा स्विमिङ पुल कस्तो भयो त भन्नु त?
नराम्रो
किन हो यत्रो बेर खेलेर पनि नराम्रो हेर्नु त, घडीमा कति 4 बजेर 40 मिनट गयो। कति घन्टा खेल्यो नानी भन्नु त? 3-4 घन्टा खेल्यो होइन? 3-4 घन्टा खेलेर पनि नराम्रो भन्नुहुन्छ बाबुले चाहिँ।
न किन उता घुम्नु छैन लग्नु
यहाँ चाहिँ इन्जोय गरेँ एकदम मजाले बबाल पाराले। यहाँदेखि यहाँसम्म आमामा 3-4 घन्टा बिताइयो। ल thanks अरे, ल welcome water park. हामीहरू भर्खर गएर आएको। यतातिर चाहिँ पिङ छ। लगाइ चाहिँ यहाँ बाबु चाहिँ अब भिआर गेम खेल्ने अरे, Happy Land Fun Park virtual reaction.
कसले खेल्नु हुन्छ कि उसले खेल्नु मिल्छ खेल्नै सकेन भने मात्रै हो, खेल्दाखेरि त होइन क्या, खेल्नै सकेन भने दुईचोटि भइसक्यो खेलेको, खेल्दै
बाबु खेल्ने होइन, खेल्नु सक्छ अनि? खै आँखै रातो भएछ बाबु, यता हेर्नु लेफ्ट साइडको।
50 एक आदमीका।
लगाइ चाहिँ यतातिर वरिपरिको नजारा चाहिँ यस्तो छ। यहाँभित्र चाहिँ उयो जस्तो छ, के छ यहाँभित्र चाहिँ उयो के अरे ताजमहल जस्तो छ यहाँभित्र चाहिँ।
अबको केही मिनटमा वाटर डान्सिङ फाउन्टेन सो सुरु हुँदैछ।
अब यहाँ बाबु चाहिँ खेल्दै हुन्छ यहाँ।
तपाईँ सम्पूर्ण पोखरीमा आई फाउन्टेनसँग रमाउनुहोस् र भरपुर पार्कको मजा धन्यवाद।
एकछिन बाबु, खै लाउने भएको छैन मम्मीले,
Respected visitors of Happyland Fun Park, in just a few minutes,
मैले त यतिकै गरेको
लगाइदिनु छ अनि त्यसपछि स्टार्ट हुन्छ।
म त यसरी गर्छु।
will begin. Please gather around
बाबुको भिआर गेम चाहिँ स्टार्ट हुन लागेछ।
यस ह्याप्पील्यान्ड फन पार्कमा घुम्न आउनुभएका आदरणीय भिजिटरज्यूहरू, अबको केही मिनटमा वाटर डान्सिङ फाउन्टेन सो सुरु हुँदैछ। तपाईँ सम्पूर्ण पोखरीमा आई फाउन्टेनसँग रमाउनुहोस् र भरपुर पार्कको मजा लिनुहोस्। धन्यवाद। Dear respected visitors of Happyland Fun Park, in just a few minutes, the water dancing fountains will begin. Please gather around the pond and enjoy the beautiful fountain performance. Have a wonderful time at the Happyland Fun Park. Thank you.
कति भयो? 41 सेकेन्डदेखि खेलेको, अब कति खेल्न सक्दो रहेछ हेरौँ है।
Happyland Fun Park में आप सभी का स्वागत है। अभी कुछ ही मिनटों में हमारी वाटर डांसिङ फाउंटेन सो शुरू होने जा रहा है। कृपया पोखरी के पास आइए और संगीत के साथ फाउंटेन का भरपूर आनंद।
आज अलिक लामो समय खेल्न हेर्न सकेँ बाबुले,
नर्मल लगाइदिनु भएको अरे।
हो र?
सिधा भएर गर्छ, सिधा यता सिधा।
भिआर गेम ह्याप्पील्यान्डको भिआर गेममा पुरा बाबु चाहिँ इन्जोय गर्दै हुन्छ है।
यो चाहिँ कुन डाइनोसर हो?
कुन डाइनोसर हो अरे?
पक्र न,
टोक्ला है बाबु डाइनोसरले।
यो चाहिँ कुन चाहिँ, यो कुन ढुङ्गा हो बे?
ए वाटर फाउन्टेन पनि यता स्टार्ट भइसक्यो फेरि, यता फेरि वाटर फाउन्टेन स्टार्ट भइसक्यो गाइस। यता बाबुको फेरि भिआर गेम
पड्किन्छ नि यो, थाहा छ?
थाहा छ। यो ठाउँ त पुरै छोड्नै नमन लाग्ने जस्तो छ त, पुरै दिनभरि रातिसम्म यहीँ बस्नु पर्ला जस्तो छ नि। बसौँ। बाबुले चाहिँ आज 1 मिनटभन्दा धेरै खेलिसक्नुभयो भिआर गेम।
के आउँदैछ छोरा?
डाइनोसरहरू
टोकेको छैन बाबु डाइनोसरले।
स्पिडमा चलिरहेको छ, तल गयो। मामा
छोडिन्न।
केही हुँदैन। केही हुँदैन भाइ।
डाइनोसर अरे।
कालो गुफामा। साँच्चीमै गीत बजेको कि सुनेको?
बाहिर कि त वाटर फाउन्टेनको बाबु।
इन्द्रले खेलेको एकछिन खेलेको यस्तै हुन्थ्यो।
डाइनोसर भनेको नाच्दैछ नि त। डाइनोसर हाम्रो डाइनोसर, डाइनोसरको माथिबाट हिँड्दैछु म।
हो र?
ऊ ड्रागन फ्लाई, ड्रागन फ्लाई उडेको ड्रागन देख्छ। अर्को आवाज आउँदैरहेछ फ्री फायर।
कतिमा पैसा?
कस्तो भयो बाबु, रमाइलो भयो? बाबुले त 5 मिनटभन्दा धेरै गरेर त झर्नु छोरो आउनु।
यो त इक्विटी छैन।
ल गाइस, छोराले चाहिँ भिआर पनि खेलिसक्नु भयो। अब हामीहरू जाँदैछौँ यतातर्फ पानी किन्ने, एउटा पानी, त्यसपछि पानी खाइयो। अब यहाँ एकछिन रेस्ट। ल यहाँ दामी आउँदै रहेछ बरु यहाँ सिन। ल बाबु यता हेर्नु, बस्नु मामुसँग फोटो खिचिदिन्छु। यहाँ चाहिँ रोटे पनि छ गाइस। ल अब म यहाँ मेरो नानीको फोटो खिचिदिन्छु। ल गाइस, हामीहरू चाहिँ यहाँ चटपटे खान आएको थियौँ यो पसलमा। यतातिर चाहिँ रोटेपिङ चल्दैछ, लाइन गएर झ्याप्पै। हजुर हुन्छ, लाइन गएर यहाँ अङ्कलले भन्नुभएको लाइन गएर बिचरामा अब खेल्ने मान्छेहरू रोटेपिङमै अल्झेर बसिरहेछन्।
सुन्नु,
हजुर
स्टप गर्नु न एकचोटि।
बिजोग पारेर बसिरहेछ गाइस। ल गाइस, फेरि सुरु भएको छ फेरि जेनेरेटरबाट भए पनि। नेपालको लाइन यस्तै हो, झ्याप झ्याप गइरहेको छ। अब हामीहरू चाहिँ यहाँ चटपटे खान लागेको। टाउको दुख्यो गाइस, पानीमा धेरै खेलेर 3-4 घन्टा खेलेर टाउकै दुख्यो गाइस मेरो त। अहिले मेरो घडीमा चाहिँ 5 बजेर 6 मिनटमा गइसकेको छ। ल स्टे ट्युन गाइस। ल गाइस, यहाँ बाबुले चाहिँ चिज बल खाँदै हुनुहुन्छ, यता मामुले चाहिँ चटपटे। चटपटे अघि जस्तै होइन, बिहानको जस्तै। ल अब हामीहरू खानेवाला छौँ चिज बल चटपटे। के हो नानी, चम्चीहरू के हो?
होइन,
टेस्ट गर्नु त कस्तो छ?
पानी खानु मिठो छ।
पानी खाने? पानी दिनु नानी, यहाँ छ त पछाडिपट्टि।
खोला खोला।
कति धेरै खुर्सानी हो नानी आमामा चटपटेमा? चटपटेभन्दा धेरै खुर्सानी छ त हौ। यहाँ छ बोतलमा छ पानी,
तपाईँको
खै खानु लु पानी। तातो छ बाबु पानी, फेरि नर्मल पानी है, यो फ्रिजको होइन नि। तपाईँ घाँटी दुखेको छ, त्यही भएर मैले नर्मल पानी दिइदिएको है। ओके ल पक्रिदिएको छु चिज बल, खानु। कस्तो छ नानी चटपटे?
मिठो छ।
मिठो छ? मलाई खानै मन छैन टाउको दुखेर।
चटपटे मिठो लाग्छ।
म चाहिँ यतातिर छु है गाइस, म त केही खाएको छुइनँ, टाउको दुख्यो मेरो।
धेरै स्विमिङ गर्छ नि।
पानीमा धेरै खेल्यो क्या 3-4 घन्टा।
पानी।
गाइस हामीले चटपटे पनि खाइसक्यौँ। अत्याधिक गर्मी भएको कारणले बाबा र छोराले चाहिँ एक एकवटा कोन आइसक्रिम। बाबु कस्तो छ कोन आइसक्रिमको टेस्ट? मिठो? खाँदैछौँ हामीहरू चाहिँ।
गाइस, अघि बिहान मैले एकचोटि खाएको अनि स्विमिङ गरेर फेरि खाएको यो।
यो कुन फ्लेभरको? चक्लेटी?
हजुर,
यो चाहिँ डेजर्टवाला हो।
बिहानको स्ट्रबेरी
अब यहाँ यो चाहिँ दामी सिन छ क्या गाइस, यतातिर चाहिँ एन्ट्री ठाउँ हो नि त, यता पृथ्वीको भएको यहाँ दामी आउँछ नानी फोटो यहाँ चाहिँ बरु। र यहाँ मामुलाई चाहिँ फोटो खिचिदिनु पर्ने हो गाइस। ल स्टे ट्युन है, मेरो मुटुलाई यहाँ फोटो खिचिदिन्छु म दामी दामी खालको।
छोरा, छोरो ह्याप्पी।
मामु। ह्याप्पी ल्यान्ड नआएपछि ह्याप्पी त हुन्छु नि।
हो र? कहाँ आएपछि अरे?
Happy land.
हो र? तिम्रो त नि धेरै स्विमिङ गरेर यहाँ आँखा पनि रातो भएको छ। त्यहाँ त मिठो छ? मिठो? छि, जा बाबाहरूसँग हात धोएर आऊ।
ल गाइस, हामीले यहाँभित्रको माछा पोखरी पनि हेरिसक्यौँ। यहाँभित्र दामी दामी खालको कलरको माछाहरू रहेछ। यसो एक दुईवटा फोटो पनि खिच्यो। अब हामीहरू जाँदैछौँ घर एक्जिट हुँदै। यहाँ चाहिँ डान्सिङ कटेज रहेछ। यो डान्सिङ कटेजमा चाहिँ के छ, म्युजिक सिस्टम, डान्स गर्ने ठाउँ। अब हामीहरू चाहिँ यो बाटो हुँदै जान्छौँ घर। एक्जिट यता छ, अघि हामीहरू यतैबाट आएको। यसो यतातिर नास्ताहरू खायौँ, एकछिन फोटो सोटो खिच्यौँ, फ्रेस भयौँ। अब घर जान्छौँ यो बाटो हुँदै गाइस, स्टे ट्युन। गाइस, फाइनल्ली हामीले चाहिँ आजको हाम्रो ह्याप्पी ल्यान्डको साउने सङ्क्रान्तिको टुर चाहिँ एकदम बबाल पाराले स्विमिङ।
तर मलाई चाहिँ भरिया भएर मेरो चाहिँ आजको साउने सङ्क्रान्ति चाहिँ बाउ छोराको भरिया भएर गयो। आजको दिन चाहिँ मेरो यसरी नै बित्यो।
बाबु कस्तो भयो आज? आजको टुर कस्तो भयो भन्दा स्विमिङ कस्तो भयो, दामी भयो कि भएन? एक्जिट हुने बेला भयो बाबु, हेर्नु यहाँ माथि हेलिकप्टर पनि घुम्दैछ। आज हाम्रो ह्याप्पी ल्यान्डको टुर चाहिँ बबाल भयो ल, साउने सङ्क्रान्तिको टुर चाहिँ होइन। अब फेरि फेरि आउनेछौँ समय मिलाएर स्विमिङ गर्नलाई, फेरि गर्मी भयो भने। यता रोटेपिङ पनि रोकिसक्यो। अहिले मेरो घडीमा चाहिँ कति 6 पो बज्न लागेको छ नानी, 5:51 भइसकेछ। ब्याट्री पनि लो भइसक्यो, मोबाइलको ब्याट्री पनि। यताको सबै पसलहरू पनि उठिसकेछ। लगाइ चाहिँ अब हामीहरू जाँदैछौँ अब गाडी चढ्नलाई। यो हातमा चार्जर छ, पुरा ब्याट्री लो भएर। ल स्टे ट्युन गाइस।
बाई बाई भन्ने मनै छैन छोरालाई।
अझै खेल्नु मन चाहिँ लाग्छ होला यो छोराले। बाई बाई ह्याप्पी ल्यान्ड भन्नुहुन्न।
अनि कति बजिसक्यो त? 1 बजीदेखि खेलेको 4 बजीसम्म।
के को 4 5 5 बज्दै खेलेको नि अनि
4:15मा त बोलाएको नमानेको।
पौडिँदैछ नि। लगाइ चाहिँ अब हामीहरू चाहिँ जाँदैछौँ ह्याप्पी ल्यान्डमा भक्कु घुमेर रोडसम्म। त्यसपछि ठुलो गाडी चढेर जानुपर्ने हुन्छ हामी काँडभिटासम्मको लागि चाहिँ। ल स्टे ट्युन गाइस। ल गाइस, हामीहरू चाहिँ सिटी चढेर जाँदैछौँ बस चढ्ने ठाउँसम्म।
तर हामी अघि हिँडेर आएको नि त्यो माथि।
अघि चाहिँ हामी हिँडेर आयौँ। जुस चाहिँ अन्त अब स्विमिङ खेल्दा खेल्दा मेरो जुसै हराइसक्यो गाइस। जाँदैछु सर सिटी चढेर, स्टे ट्युन गाइस। ल गाइस, हामीहरू चाहिँ गाडी चढेर जाँदैछौँ काँडभिटातर्फ। आमा छोरा मस्त निद्रा रहेछ हेर्नु। लगाइ चाहिँ अहिले चाहिँ हामीहरू बल्ल गाडीबाट झऱ्यौँ। यही गाडीबाट झरेको नागरिकबाट। अब जाँदैछौँ घरतर्फ। यो बाटो क्रस गर्नुपर्ने हुन्छ। यो चाहिँ बस पार्क हो यतातिर। यही गाडीबाट झरेको गाडी गाइस। अहिले हाम्रो घडीमा चाहिँ 7:30 पनि भइसक्यो। अब हामीहरू सिधै यो बाटो हुँदै जानुपर्ने हुन्छ घरतर्फ। ल स्टे ट्युन गाइस। लगाइ चाहिँ मेरो घडीमा चाहिँ 7:30 भन्दा पनि धेरै भइसक्यो। यहाँ हातमा चाहिँ मही ए दही पनि लिएर हामी एक प्याकेट। हामीहरू निस्केको चाहिँ 12 बज्ने बेला निस्केको थियौँ। 7.5 घन्टापछि हामी पुग्यौँ घर। आज त एकदम लामै भयो हाम्रो टुर चाहिँ होइन बुढी? आज टुर चाहिँ एकदम बबाल लामो खालको भयो। छोरा पनि यता बिचरा गलेर हिँड्नु हुँदै हुन्छ। ल फाइनली हामी चाहिँ घर आइपुग्यौँ। ल अब हामीहरू घरभित्र प्रवेश गर्छौँ I think. अब मैले चाहिँ मेरो भ्लगलाई एन्ड गर्नुपर्ने हुन्छ। मेरो भिडियोलाई मन परेमा लाइक गर्नु होला, च्यानलमा सब्सक्राइब गर्नु होला। See you next video. Thanks for watching guys. Bye भनिदिनु सर।
बाई।
ल बाई बाई भनिदिनु, बाई बाई भनिदिनु।
Bye bye.
ल
3, 2, 1.
ल bye bye guys, see you next video. Thanks for watching guys. Bye bye.